जय मसीह सम्पूर्ण परमेश्वरको दास छोराछोरी जनहरूलाई आज पनि फेरि तपाईहरुको माझमा म उपस्थित भइसकेको छु र आज म तपाईहरुको माझमा एउटा छोटो परमेश्वरको वचनबाट उत्साहको केही कुराहरू वचन म तपाईहरुको माझमा लिएर आइपुगिसकेको छु। र आजको वचनको शीर्षक रहेको छ चिन्ता र फिक्री। चिन्ता र फिक्री र आजको वचनको मुख्य खण्ड रहेको छ नयाँ करारको मत्तीको पुस्तक 6 अध्यायको हामी 25 देखि 34 पदसम्म हामी केही कुराहरू आज हेर्न गइरहेको छौँ। यहाँनिर शीर्षकमा चिन्ता र फिक्री भनेर लेखिएको छ र म तपाईँलाई 25 पददेखि 34 पदसम्म एकचोटि सरेर पढेर सुनाउनेछु। यहाँनिर यसरी लेखिएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भने आफ्नो प्राणको निम्ति र के लगाउला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले आफ्नो फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एक जति आभूषित थिएन। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसै कारण के खाउला के पिउला कि के पहिरौला भनेर फिक्री नगरे, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन्। तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गरेर यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। Hallelujah, praise the Lord, आमेन। यहाँनिर प्रियहरू, यहाँनिर चाहिँ वचनमा चाहिँ येशू ख्रीष्ट स्वयंले चिन्ता र फिक्रीको बारेमा आफ्ना चेलाहरूलाई र उहाँले पछ्याउने भिडहरूलाई केही कुराहरू भनिराख्नु भएको छ प्रियहरू। अनि यो मत्तीको पुस्तकको कुरा गर्नुपर्दा मत्तीको पुस्तक चाहिँ लुकाको पुस्तकभन्दा पछि लेखिएको पुस्तक हो। यहाँनिर बाइबलमा मत्ती अगाडि भए पनि लुकाभन्दा पछि लेखिएको हो मत्तीको पुस्तक चाहिँ। र मत्तीको पुस्तक चाहिँ प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरूमध्ये एकजना चेला जो चाहिँ पहिला कर उठाउने चेला थिए, उसले चाहिँ कर उठाउनु छोडेर परमेश्वर स्वयं प्रभु येशू ख्रीष्टको पछि ऊ चाहिँ लागेको थिए। उसले चाहिँ यो मत्तीको पुस्तक चाहिँ लेखेको हो। यहाँनिर चाहिँ प्रभुले चाहिँ आफ्नो जीवनमा सेवकाईको दौरमा यहाँनिर चाहिँ चिन्ता र फिक्रीको बारेमा केही कुराहरू भनिराख्नु भएको छ। यो वचन चाहिँ त्यस बेलाको चेलाहरूको लागि मात्र होइन, त्यस बेलाको भिडहरूको लागि मात्र होइन, तर आज हामी 21औं शताब्दीमा जिरहेका व्यक्तिहरूको लागि, विश्वासी जनहरूको लागि पनि हो। Hallelujah, praise the Lord. प्रियहरू, वचनले यहाँनिर हामीलाई भनिरहेको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेरौँ। प्रियहरू, आज हाम्रो जीवनमा समस्या आउँछ, दुःख आउँछ, आउँदैन भन्न सकिँदैन प्रियहरू। आज हामी परमेश्वरलाई विश्वास गरेर पनि आज हामीलाई धेरै प्रकारको परीक्षाहरू, आज हामीलाई आवश्यकताहरू पर्दछ, परीक्षाहरू आउँदछ। तर पनि प्रियहरू, आज हामी चाहिँ स्थिर रहनुपर्छ। हामीले कुनै पनि कुरामा चिन्ता गर्नु हुँदैन, चिन्तित हुनु हुँदैन, तर हरेक कुरामा हामी प्रार्थना गर्दै जानुपर्छ, प्रार्थना गर्दै हामी अगाडि बढ्नुपर्छ। र आज हाम्रो प्रार्थनाको विषयहरू, निवेदनहरू, आज हाम्रो आवश्यकताहरू, निडहरू चाहिँ परमेश्वरमा आज हामीले चाहिँ भन्नुपर्छ। उहाँलाई हामीले प्रार्थनाद्वारा जाहेर गर्नुपर्छ र आज हामी धन्यवादी हुनुपर्छ। प्रियहरू, आज हामी कतिपय अवस्थामा आज हामी धन्यवादी हुन सिकिरहेको हुँदैनौँ। आज हामी गनगन गर्छौँ, असन्तुष्ट गर्छौँ। प्रियहरू, बाइबलले भन्दछ सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर। आज इजरायलीहरू जस्तो हामी हुनु हुँदैन। इजरायलीहरूले परमेश्वरले गर्नुभएको त्यो सम्पूर्ण कामहरू बिर्सिगएका थिए। उनीहरू परमेश्वरलाई नमनपर्ने कुराहरू गर्न थालेका थिए। इजरायलीहरूले धेरै समय गनगन पनि गरे, उनीहरू नाश पनि हुनु पर्यो गनगनको कारणले गर्दाखेरि। तर आज हामी गनगन गर्ने विश्वासी होइन, असन्तुष्ट बन्ने विश्वासी होइन, तर सन्तुष्ट बनेर हामी परमेश्वरलाई धन्यवाद दिँदै आज हाम्रो बिन्तीहरू, निवेदनहरू परमेश्वरमा आज हामीले जाहेर गर्नुपर्छ प्रियहरू। अनि मात्र प्रियहरू, हामीलाई परमेश्वरले समझले नभ्याउनेसम्म आज हामीले परमेश्वरले आज हामीले शान्ति, आनन्द दिनुहुन्छ। 7 पदमा यहाँनिर चाहिँ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ भनेर यहाँनिर लेखेको छ प्रियहरू। अनि यहाँनिर फिलिपीको पुस्तक 4 को यहाँनिर 4 हेर्दा पनि यहाँनिर माथिल्लो यहाँनिर पदमा हेर्दाखेरि, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ भनेर यहाँनिर कति मिठोको तरिकाले लेखेको छ। जबकि पावल झ्यालखानामा थिए प्रियहरू, जबकि पावल झ्यालखानामा ऊ अप्ठ्यारो समयमा थिए, तर पनि पावलले आज हामीलाई चाहिँ प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दैछु आनन्द गर। वाह, कति राम्रो कुरा है प्रियहरू। यहाँनिर चाहिँ पावलले चाहिँ मण्डलीलाई चाहिँ हरेक समयमा अभावमा होस्, घटी कमीमा होस्, होइन, खाँचोमा होस्, प्रशस्ततामा होस्, हरेक समयमा चाहिँ परमेश्वरमा आनन्द रहनुपर्ने कुराहरू मण्डलीलाई भनिरहेको छ। र यो वचन चाहिँ प्रियहरू आज हामी 21औं शताब्दीमा जिरहेका विश्वासीहरूको लागि पनि हो प्रियहरू। आज हामीमा हुँदाखेरि होस्, नहुँदाखेरि होस्, होइन, प्रशस्ततामा होस्, अभावमा होस् प्रियहरू, तपाईँ हामीहरू चाहिँ विश्वासीहरू चाहिँ प्रभुमा चाहिँ सधैँ आनन्द हुनुपर्ने कुराहरू, आनन्द गर्नुपर्ने कुराहरू यहाँनिर वचनले तपाईँ हामीलाई चाहिँ भनिरहेको छ प्रियहरू। आज प्रभुमा हामी किन आनन्द हुने भन्दाखेरि प्रियहरू, आज हामीले धन सम्पत्ति भन्दा पनि, रुपियाँ पैसा भन्दा पनि आज हामीले चाहिँ पैसाले किन नसक्ने खालको मुक्ति, पैसाले दिन नसक्ने शान्ति प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई दिएका छन् प्रियहरू, दिनुभएको छ। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ भनेर यहाँनिर लेखेको छ प्रियहरू। 4 पदमा यहाँनिर फिलिपी 4:4 यहाँनिर हामीले चाहिँ 5 पदमा हेर्दाखेरि यहाँनिर तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। आज हामी कति नम्र छौँ, आज हामी कति सहनशीलता छौँ भन्ने कुराहरू पनि आज छिमेकीहरूले, आफन्तहरूले थाहा पाउनु पर्ने हुन्छ प्रियहरू। प्रभु नजिकै हुनुहुन्छ। आज हामीले गनगन गर्छौँ कि, आज हामी धन्यवादी जीवन जिउँछौँ कि के गर्छौँ, आज सम्पूर्ण कुराहरू प्रभुले चाहिँ आज हाम्रो जीवन चाहिँ हेरिराख्नु भएको हुन्छ प्रियहरू। अनि यहाँनिर हामी मेन खण्डमा आउँदाखेरि यहाँनिर चाहिँ मत्तीको पुस्तक यहाँनिर हाम्रो मेन खण्ड 6 को यहाँनिर 25 देखि हामी हेर्दैछौँ। यहाँनिर चाहिँ 27 पदमा हेर्दाखेरि तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ भनेर लेखेको छ। जुन तपाईँ हामीले टेन्सन गर्छौँ, फिक्री गर्छौँ, चिन्ता गर्छौँ, आज हामी दुखित हुन्छौँ, निराश हुन्छौँ, तर यो कामहरू चाहिँ व्यर्थ रहेको छ प्रियहरू। आज यो कामहरू गरेर, चिन्ता गरेर, फिक्री गरेर तपाईँ हामीले चाहिँ आफ्नो आयुमा एक सेकेन्ड, एक घडी पनि हामी थप्न सक्दैनौँ प्रियहरू। अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएन भनेर यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ प्रियहरू। आज मैदानको लिली फुलसँग तुलना गर्दै हुनुहुन्छ, मैदानको लिली फुलको उदाहरण दिँदै हुनुहुन्छ। त्यो आज उम्रिन्छ, होइन, बढ्छ, सुन्दर हुन्छ एक दुई दिन, र भोलि त्यो फेरि पनि ओइलाइहाल्छ, मरिहाल्छ। त्यस्तो चिजलाई परमेश्वरले यति धेरै सुन्दर बनाउनुहुन्छ आफ्नो समयमा। सोलोमन राजाभन्दा सुन्दर, सोलोमन राजाको सिंहासन भन्दा पनि सुन्दर बनाउनुहुन्छ जब त्यो लिली फुललाई भने तपाईँ हामी त ती लिली फुलभन्दा धेरै कैयौँ गुणा, हजारौँ लाखौँ गुणा हामी बहुमूल्य कुराहरू हौँ। किनभने प्रियहरू, तपाईँ हामीलाई परमेश्वरले आफ्नो आत्मा राखेर सृष्टि गर्नुभएको छ। तपाईँको लागि परमेश्वरले चाहिँ दिन प्रतिदिन पितासँग प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँको हरेक मनको कुराहरू, व्यथाहरू, सम्पूर्ण कुराहरू प्रभुले बुझ्नुहुन्छ प्रियहरू। आज त्यो लिली फुलभन्दा, त्यो आकाशको चराचुरुङ्गो भन्दा पनि आज हामीलाई परमेश्वरले चाहिँ माथिल्लो दर्जामा राख्नु भएको छ प्रियहरू। आज हामीले किन चिन्ता गर्ने प्रियहरू? बिहान बेलुका खानाको लागि, लाउनको लागि हामीले किन चिन्ता गर्ने प्रियहरू? आज हामीले सन्तुष्ट हुनुपर्छ, आज हामी धन्यवादी जीवन जिउनुपर्छ। अनि यी कुराहरूमा परमेश्वरले आशिष दिनुहुन्छ, थप्दै जानुहुन्छ। अनि यहाँनिर हेर्दाखेरि प्रियहरू, यहाँनिर चाहिँ 30 पदमा धेरै गजबको कुरा लेखेको छ। आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? त्यो घाँस, त्यो लिली फुल होइन, आज उम्रिन्छ, एक दुई दिन हरियो हुन्छ, सुन्दर हुन्छ, त्यो फेरि ओइलाइ जान्छ, त्यो आगोमा बालिनु बाहेक केही पनि काम नलाग्ने हुन्छ भने आज फालिने होइन, यहाँनिर चाहिँ आज हुने र भोलि अगेनामा फालिने चिजलाई परमेश्वर यसरी सुन्दर बनाउनुहुन्छ भने आज हामी त परमेश्वरको लागि सृष्टि गरिएका, परमेश्वरको आराधना गर्न बनिएका व्यक्तिहरूलाई झन् परमेश्वरले के वास्ता गर्नुहुन्न र भनेर यहाँनिर वचनले तपाईँ हामीलाई चुनौती दिइरहेको छ प्रियहरू। यसकारण के खाउँला कि के पिउँला भने र के पहिराउँला भने, के लगाउँला भने फिक्री नगरे, किनकि 32 पदमा अन्य जातिहरूले सबै थोक गर्दछन्। प्रियहरू, आज हामी संसारको व्यक्तिहरूभन्दा, परमेश्वरलाई नपाएको व्यक्तिहरूभन्दा भिन्दै हुनुपर्छ प्रियहरू। उनीहरूले आज रात दिन पसिना बगाउँछ, रगत बगाउँछ, ताकि उनीहरूको करियरको लागि उनीहरूले भनेको प्रियहरू आज परमेश्वरलाई छेउमा राखेर उनीहरूको बुद्धि, उनीहरूको विवेक चलाउँछ। तर आज हामी त्यस्तो हुनु हुँदैन प्रियहरू। आज हाम्रो जीवन भनेको, आज हाम्रो लक्ष्य भनेको पैसा कमाउने मात्र होइन, सफल हुने मात्र होइन, तर आज हाम्रो लक्ष्य भनेको प्रियहरू माथिको निशाना, यानि कि आज हाम्रो लक्ष्य भनेको स्वर्ग राज्यको भागीदारी हुने, परमेश्वरको सेवा गर्ने पनि हाम्रो लक्ष्य हो प्रियहरू। अनि यहाँनिर पहिलो पत्रुसको पुस्तक 5:7 पदमा हामी हेरौँ, नयाँ करारको पुस्तक पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदमा यहाँनिर के लेखेको छ भन्दाखेरि यहाँनिर चाहिँ यसरी लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूका वास्ता गर्नुहुन्छ। हालेलुया। आज हाम्रो फिक्री, आज हाम्रो माग, आज हाम्रो समस्याहरू, आज हाम्रो तपाईँहरू बिरामी हुनुहुन्छ भने होइन, हरेक हाम्रो अस्वस्थपन होला, आज हामीलाई स्वास्थ्य राम्रो छैन होला, तपाईँहरूको त ऋण होला, तपाईँहरूको गरिब, हामी गरिबमा हामी जिरहेको होला, तर आज हाम्रो सारा फिक्री हामीले परमेश्वरलाई सुम्पिदिनुपर्छ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर यहाँ लेखेको छ प्रियहरू। परमेश्वरले आज तपाईँ हाम्रो वास्ता गर्नुहुन्छ। हालेलुया। अनि त्यसै गरी प्रियहरू, यर्मियाको पुस्तक 17 अध्यायको 7 देखि 8 पदसम्म हेर्दाखेरि यहाँनिर यर्मियाको पुस्तक 17 अध्यायको 7 देखि 8 सम्म हेर्दाखेरि, तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म भिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसको फल फलाउन कहिले त्यसले फल फलाउन कहिले चुक्दैन। प्रियहरू, यदि तपाईँ हामी फलवन्त जीवन जिउन चाहन्छौँ भने, आज यदि तपाईँ हामी चाहिँ होइन फल फलाउन चाहन्छौँ भने, आज हाम्रो भरोसा, आज हाम्रो आशा चाहिँ जीवित परमेश्वर चट्टानमाथि हुनुपर्छ प्रियहरू। यहाँनिर भनेको छ, तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। आज हाम्रो आशा कतिपय अवस्थामा होइन बाबुआमामाथि, छोराछोरीमाथि, आज हाम्रो आशा धन सम्पत्तिमाथि, आज हाम्रो आशा हाम्रो ट्यालेन्टमाथि, आज हाम्रो आशा रुपियाँ पैसामाथि हामीले राख्दछौँ प्रियहरू। तर पनि आज हाम्रो आशा चाहिँ जीवित परमेश्वरमा हुनुपर्छ, किनभने मान्छेले एक दिन धोका दिन्छ, रुपियाँ पैसा त आज हुन्छ भोलि हुँदैन। मान्छेले धोका दिन्छ, किनभने मान्छे नाकको प्वाल मुनि सास हुनेमा भरोसा नगर भनेर वचनले भन्दछ होइन, त्यो माटोमा मिलिहाल्छ। तर परमेश्वरले तपाईँ हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न, कहिले पनि धोका दिनुहुन्न। त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, धन्य हो भनेर यहाँनिर वचनले भन्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा, यहाँ एकदम राम्रो कुरा लेखिएको छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुन्छ। हालेलुया। पानीको किनार भनेको वचनमा हामीले जरा गाड्नुपर्छ। आज हाम्रो जीवन चाहिँ वचनमा जरा गाड्यौँ भने, आज हाम्रो विश्वासको घर चाहिँ चट्टानमाथि हामीले बनायौँ भने, बाइबलमा होइन चट्टानमाथि हामीले राख्यौँ भने, आज संसारमा समस्या हुँदाखेरि, आज हाम्रो जीवनमा सतावट सङ्कष्ट पर्दाखेरि आज हामी अडिग रहन्छौँ प्रियहरू। आज हामी परमेश्वरलाई हामीले कहिले पनि छोड्दैनौँ प्रियहरू। अनि यहाँनिर लेखिएको छ, जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। आज जराहरू भनेको आज हाम्रो विश्वासहरू चाहिँ परमेश्वरमा, परमेश्वरको वचनमा आज हाम्रो विश्वास हुनुपर्छ प्रियहरू। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। आज हामीले हुँदाखेरि नहुँदाखेरि, अभावमा घटीमा होइन, प्रशस्ततामा होइन, हरेक कुराहरूमा चाहिँ डराउँदैन भनेर यहाँनिर लेखेको छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छ भनेको आज हाम्रो विश्वास चाहिँ एक समान हुन्छ प्रियहरू, एक समान हुन्छ हाम्रो विश्वास चाहिँ। कतिको विश्वास कस्तो हुन्छ भन्दाखेरि प्रियहरू, हुँदाखेरि परमेश्वरलाई धन्यवाद दिने होइन, एकदम खुसी हुने, तर नहुँदाखेरि चाहिँ एकदम लताकलुतुक ओइलाइ गएको जस्तो निराश भएर जिउने, चिन्ता गर्ने, फिक्री गर्ने जीवन हुन्छ धेरैजनाको। तर यदि हामी साँचो परमेश्वरलाई पाएर यदि हामी परमेश्वरको वचनमा जरा गाड्छौँ भने, परमेश्वरमा हाम्रो भरोसा छ भने, आज हामीलाई हरेक अवस्थामा पनि आज हाम्रो विश्वास चाहिँ परमेश्वरमा ढलपल हुँदैन प्रियहरू। अनि यहाँनिर खडेरीको समयमा भनेको समस्याको समयमा पनि त्यसलाई केही चिन्ता हुँदैन, हेर्नुहोस् त। र त्यसको फल फलाउ, त्यसले फल फलाउन कहिले चुक्दैन। फल फलाउन भनेको आज हाम्रो फल भनेको परमेश्वरमा आज हाम्रो फल, हाम्रो शान्ति, आनन्द, धीरज, दया, भलाइको कुराहरू आज हाम्रो जीवनमा सधैँभरि रहन्छ प्रियहरू। आज हामीले परमेश्वरको काम गर्न कहिले पनि छोड्दैनौँ, जस्तो सुकै बाधा अवरोधमा पनि प्रियहरू। अनि यहाँनिर मुख्य खण्डमा हेर्दाखेरि यहाँनिर हेर्दाखेरि 33 पदमा, तर उहाँ पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, सबै थोकहरू तिमीहरूको निम्ति थपिनेछ। आज हाम्रो सबभन्दा पहिला अगाडि पहिलो स्थान भनेको परमेश्वरलाई राख्नुपर्छ, रुपियाँ पैसालाई होइन। अनि मात्र आज हाम्रो करियरहरू, आज हाम्रो बिजनेसहरू, आज हाम्रो हरेक उद्देश्यहरू परमेश्वरले सफल तुल्याइदिनु हुनेछ। हालेलुया। यसकारण भोलिको निम्ति फिक्री नगरे, किनकि भोलिको दिनकोले आफ्नै फिक्री गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ प्रियहरू। टुमोरो नेभर कम्स भनेर भनिन्छ नि, भोलि कहिले पनि आउँदैन। किनभने भोलि भन्छु फेरि भोलि आउँछ भनेर हामी भोलि गर्छौँ, भोलि कहिले पनि आउँदैन प्रियहरू। आजको दिनको लागि आजको दुःख नै पर्याप्त छ प्रियहरू। आज हामीले सङ्घर्ष गर्ने भनेको आजको लागि हो प्रियहरू, भोलि कहिले पनि आउँदैन प्रियहरू। यसै कारणले गर्दाखेरि वचनले तपाईँ आज हामीलाई चाहिँ चुनौती दिँदैछ। आज हाम्रो भरोसा कसमाथि छ? के हामीले धन्यवादी जीवन जिएका छौँ? के आज हामीले सन्तुष्टको जीवन जिएका छौँ? के आज हामी गनगन गरिरहेको छौँ परमेश्वरलाई, प्रश्न चिन्ह खडा गरिरहेको छौँ परमेश्वरलाई? प्रियहरू, चिन्ता गर्नु हुँदैन प्रियहरू। आज हामीले धेरैजनाले चिन्ता गरेर डिप्रेसनमा जान्छन्, उनीहरू एन्जाइटिक हुन्छ, उनीहरूलाई निन्द्रा लाग्दैन। तर यो आत्मा परमेश्वरबाट आउँदैन, यो आत्मा मानिस यो परमेश्वरबाट आउँदैन, तर यो आत्मा चाहिँ शैतानबाट आउँदछ प्रियहरू। अनि हामीले यहाँनिर चाहिँ भजन सङ्ग्रहको पुस्तकमा हामीले यहाँनिर हेऱ्यौँ भने 55को यहाँनिर हामीले 22 पदमा हामीले यहाँनिर हेर्दाखेरि यहाँनिर यसरी लेखेको छ, तपाईँले टिप्न सक्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 55 अध्यायको यहाँनिर 22 पदमा यहाँनिर हेर्दाखेरि यहाँनिर यसरी लेखिएको छ, 55को 22मा, तिम्रो चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डक्न दिनुहुने छैन भनेर यहाँनिर लेखिएको छ। हाम्रो चिन्ता फिक्री चाहिँ हामीले प्रभुमा राख्नुपर्छ। उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले हामीलाई सम्हाल्नुहुनेछ प्रियहरू। उहाँले धर्मीलाई कहिले डक्न दिनुहुने छैन भनेर यहाँनिर लेखेको छ। अनि त्यसै गरी हितोपदेशको पुस्तक 3:5-6 हामीले यहाँनिर हेर्दाखेरि हितोपदेशको पुस्तक 3 अध्यायको 5-6 यहाँनिर हेर्दाखेरि आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र आफ्नै समझ शक्तिमाथि भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ भनेर लेखेको छ। साँच्चै नै आज हाम्रो हृदयले प्रभुमा भरोसा राख्नुपर्छ, समझ शक्तिमा होइन, हाम्रो बलमा होइन, क्षमतामा होइन। यदि हामीले परमेश्वरमा भरोसा राख्यौँ भने अनि उहाँले हाम्रो हरेक मार्गहरू, हाम्रो हरेक योजनाहरू सफल तुल्याइदिनु हुनेछ। उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ भनेर यहाँनिर लेखेको छ प्रियहरू। निष्कर्षमा आजको वचनको कन्क्लुजनमा तपाईँलाई म यही हौसला दिन चाहन्छु, यदि तपाईँ चिन्ता गरेर, फिक्री गरेर, निराश भएर जीवन जिरहनु भएको छ भने यो परमेश्वरबाट होइन प्रियहरू। तपाईँले परमेश्वरलाई यदि बुझ्न चाहनुहुन्छ भने परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर शान्ति हुनुहुन्छ। परमेश्वरको वचनले आज हामीले यही भनेको छ कि आज हामीले चिन्ता गर्नु हुँदैन, फिक्री गर्नु हुँदैन। आज हामी धन्यवादी भएर आफ्नो सम्पूर्ण समस्याहरू, निवेदनहरू परमेश्वरमा जाहेर गर्नुपर्छ। अघि हामीले हेऱ्यौँ प्रियहरू। हुन्छ, आजको वचनलाई म यतिकैमा राख्न चाहन्छु र परमेश्वरलाई महिमा भएको होस्। आजको वचनद्वारा आशा गर्दछु कि तपाईँहरूलाई केही उत्साहको कुराहरू, उत्साह मिलेको छ परमेश्वरको वचनद्वारा, केही हौसला जोस मिलेको छ।